इन्डस्ट्रीमा रहिआएँ र अबको दिनमा म के गर्न सक्छु त यो इन्डस्ट्रीलाई र म के गर्न चाहन्छु भन्दाखेरि निर्देशकलाई चाहिँ सोचेँ मैले, एउटा निर्देशक बन्नु, राम्रो चलचित्र बनाउनु, त्यो कुरालाई सोचेर नै चाहिँ आइपुगेँ।
ए मेरो हजुर, ए मेरो हजुर, ए मेरो हजुर।
होमवर्क त गरियो नै होइन, मेरा बिसौँ वर्षको समय जति मैले स्पेन्ड गरेँ यो अनुभवलाई नै सङ्घालेर बटुलेर चाहिँ मैले चाहिँ एउटा निर्देशक बन्ने डिसिसन लिएँ। र त्यसको अलावा हामीले वर्कसपहरूदेखि लिएर होइन, कलाकारहरूलाई ट्रेनमा राख्नेदेखि लिएर धेरै कुरामा चाहिँ हामीले चाहिँ पहिले नै प्रिपेयर चाहिँ गरिसकेका थियौँ।
अब फिल्म नयाँ बनाउनु भयो, नयाँ अनुहारहरूलाई यहाँ ल्याउनु भएको छ, कारण चाहिँ के छ?
एक त स्टोरीको डिमान्ड नै नयाँ फ्रेस अनुहारहरू चाहिँ खोजिरहेको थियो होइन, र मैले चाहिँ एकदमै क्युट होइन, राम्रो केटा एक्टर, A1 actor चाहिँ खोजिरहेको थिएँ होइन, र त्यो जुन सलिमलाई पाएँ। त्यस्तो ठुलो कुरा केही पनि होइन, स्टोरीको एउटा डिमान्ड पनि हो र नयाँ आर्टिस्टहरू, नयाँ कलाकारहरू चाहिँ हाम्रो इन्डस्ट्रीमा आउनुपर्छ। अझै पनि हामीले चाहिँ कमी महसुस गर्छौँ राम्रो एक्टरहरू।
समग्रमा अब ए मेरो हजुर कस्तो खाले फिल्म हो त?
त्यही हो, ए मेरो हजुर भन्ने बित्तिकै यहाँहरू सबैजनाले बुझ्नुहुन्छ कि एउटा लभ स्टोरीमा आधारित बन्यो होला भनेर हो। यो लभ स्टोरी र साथसाथै कमेडी, केही कमेडीहरू यहाँहरूले पाउनुहुन्छ। त्यही हो, प्रेम कथामा आधारित चलचित्र नै भन्न चाहन्छु।
जस्तै अहिले गीत अहिले व्यापकै चलिरहेको छ होइन, अब अडियन्सको एक्सपेक्टेसन पनि एकदम हाई छ होइन, जस्तै अब साम्राज्ञीको हुन्छ नि फ्यान फलोइङ पनि एकदम राम्रो छ। के लाग्छ तपाईँलाई ए मेरो हजुर टूले चाहिँ त्यो हुन्छ नि मिट गर्ला त जुन अडियन्सले खोजिरहेछ?
हजुर, अब ए मेरो हजुरको गीत दुईवटा गीत रिलिज भयो हाम्रो युट्युबहरूमा होइन, सबैजनाले मन पराइदिनु भएको छ, माया गर्नुभएको छ। मलाई लाग्छ मैले कथा विषयवस्तु पनि राम्रो बनाएको छु र यहाँहरूले पनि त्यसलाई पनि एक्सेप्ट गर्नुहुन्छ, यहाँहरूलाई पनि पक्कै मनपर्छ।
अन्तिममा के भनिदिनुहुन्छ कि दर्शकमा?
त्यही हो, मेरो चलचित्र ए मेरो हजुरलाई मात्र होइन कि हाम्रो होल नेपाली इन्डस्ट्रीको चलचित्रलाई चाहिँ यहाँहरूले माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ। हामीहरूलाई तपाईँहरूको आवश्यकता सदैव हुनेछ।